असार 1 गतेदेखि पशुपतिनाथ मन्दिर दर्शनका लागि चारवटै ढोका खुल्ला गरिने भएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद बैठकले धार्मिक पक्षलाई विधिवत अघि बढाउँदै दर्शनार्थीको सुविधाका लागि पूर्व, पश्चिम, उत्तर र दक्षिणका मूल ढोका खुल्ला गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं परिषदका अध्यक्ष हितबहादुर तामाङले पशुपतिनाथ मन्दिरका चारै ढोका बिहान 4 बजेदेखि 8 बजेसम्म खोल्ने निर्णय भएको बताएका छन्। उनले भक्तजनको बढोत्तरी भएका कारण दर्शन र पूजापाठ सहज, सुरक्षित र व्यवस्थित गर्न यो निर्णय गरिएको जानकारी दिएका हुन्। धार्मिक पर्यटकलाई बढीभन्दा बढी भित्र्याउन धेरै कुरा व्यवस्थित गर्नुपर्ने भएको छ। अहिले दर्शन गर्ने वातावरण सहज बनाउनु पर्ने देखियो। त्यसैले मन्दिरमा आउने हरेक भक्तजनले सहजै दर्शन गर्न पाउने व्यवस्था मिलाएका हौँ, उनले भनेका छन्। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाका अनुसार अहिलेसम्म पश्चिमतर्फको ढोका बिहान 4 बजेदेखि खुल्ला हुन्थ्यो भने उत्तर, पूर्व र दक्षिणका ढोका बिहान 9:30 बजेदेखि 11:30 सम्म मात्र खुल्ला हुँदै आएको थियो। दर्शनार्थीको सङ्ख्या वृद्धि भएपछि सजिलो गरी दर्शन गर्न असुविधा भइरहेको गुनासो आएको थियो। त्यसैले परम्परागत धार्मिक पक्षलाई कायम राखेर दर्शनार्थीको सुविधालाई दृष्टिगत गरी चारवटै ढोका खुल्ला गरिएको उनले जानकारी दिएका छन्। डाक्टर थापाले पशुपतिनाथ मन्दिरभित्र र बाहिर पाउने चन्दनमा पनि एकरूपता ल्याउने बताएका छन्। साथै हरेक दर्शनार्थीलाई पशुपतिनाथ मन्दिरको अभिषेक गरिएको जल पनि निशुल्क दिने व्यवस्था मिलाइएको छ। महाशिवरात्रि पर्व, साउने सोमबारसहित विशेष पर्वमा चारवटै ढोका खुल्ला गरिने भएको छ। संस्कृति मन्त्री तामाङले धार्मिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यका साथ पशुपतिनाथ मन्दिरको गुरुयोजना तयार गरिएको बताएका छन्। उनले गुरुयोजना अध्ययन गर्दै क्रमशः कार्यान्वयन गर्दै जाने पनि उल्लेख गरेका छन्। कतिपय काम विगतको निर्णयका आधारमा कार्यक्रमिक रूपमा अघि बढाउनु पर्ने हुन्छ भने कतिपय काममा नीतिगत पक्षमा सुधारतर्फ मार्फत अघि बढाउनु पर्ने हुन्छ। क्रमशः काम अघि बढाउँदैछौँ, उनले जानकारी दिएका छन्।